नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक अवस्थामा देखिएका विभिन्न किसिमका घटना परिघटना, सरकारी काम कारबाही र सरकारभित्र चाहिँ यसो हेर्ने हो भने चिसो सम्बन्ध सुरुवात हुन लागेका जस्ता देखिन थालेका छन्। यसले के गर्ने हो? बालेन सरकार धरापमा परेको हो अथवा नयाँ सरकार बन्ने अवस्था सिर्जना हुन थालेको हो? यी सम्पूर्ण विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी अधिवक्ता त्रिलोकबहादुर चन्दसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा त्रिलोकबहादुर चन्दलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
अब सरकारको काम कारबाहीलाई हेर्ने हो भने सन्तोष मान्ने ठाउँ कहीँ पनि देखिएन। बजेट सार्वजनिक भयो, गरिब मारा बजेट भनेर भनियो। अब अर्थमन्त्रीले स्वयं रोस्टममा उभिएर प्रष्टसँग भन्नुभयो कि दुध, दही, घिउ, पनिर बाहेक अन्त कर लाउने ठाउँ कहाँ छ, मलाई देखाइदिनु पर्यो भनेर देशको अर्थमन्त्रीले भन्नुहुन्छ। शिक्षामा कर लगाइदिनु भएको छ। अहिले त्राइमाम छ, बाहिर म फी तिर्ने मान्छेहरूलाई यसो देख्छु, भेट्छु, बिजोग छ। बिजुलीमा 50 युनिटभन्दा बढी बालेपछि भ्याट लाउने कुरो छ, त्यहाँ पनि बिजोग देख्छु। स्वास्थ्यका बिलहरू सामाजिक सञ्जालमा मान्छेले हालेको हालै छन्, त्यहाँ पनि बिजोग छ। स्वास्थ्यमा पनि कर लागेको छ निजी अस्पतालमा उपचार गर्दा। अनि अब हुँदा हुँदा सब बोक्ने वाहनमा, शवदाहमा, शवदाह गृहमा समेत कर लगाइदिनु भएको छ। मरेपछि पनि सुख पाएन नेपाली जनताले, जिउँदो हुँदा त सुख पाएन। गणेश नेपाली हुनु पर्यो, आत्मदाह गरेर मर्नु पर्यो, विवेक मण्डल हुनु पर्यो, अरू थुप्रै थुप्रै आत्मदाहका प्रक्रिया अगाडि बढेका छन्। मरेपछि पनि जनताले सुख पाएन, लासमा पनि कर लाग्ने। तपाईँ कसरी लिनुहुन्छ यो सरकारका गतिविधि? हामी त नयाँ घन्टी टिनिनिनी 35 वर्ष त पुरानाले देश लुटेर बर्बाद पारे भन्दै आएको होइन र? तपाईँ कसरी लिनुहुन्छ यो विषयलाई? मैले यहाँबाट सुरुवात गरेँ।
मैले सबभन्दा पहिला यहाँले उठाएका प्रश्नहरू एकदम गम्भीर र महत्त्वपूर्ण छन्। जब हामी 2046 साल पछाडि प्रजातन्त्रको नाममा छाडातन्त्रलाई स्वीकार गर्दै नेताका दास मात्रै होइन कि नेताहरूका रैती बनेर अगाडि बढ्यौँ र पढे लेखेका, डिग्री पढेका, पिएचडी पढेका डाक्टर, इन्जिनियर, वकिल लगायतका तमाम बुद्धिजीवी वर्गहरू आफ्नो घर परिवारका निमित्त तथाकथित नेताहरूका झोला बनेर आए नि। त्यसको परिणाम अहिले हामी भोग्दैछौँ र अझै भोग्छौँ। यो किन मैले भने अब हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन गाउँ दराजमा आफ्नै परिसरमा बाँचेका छन्, उनीहरूलाई यो देश दुनियाँसँग मतलब छैन। उनीहरूले आफ्ना बालबच्चा पढाउने, दुई छाक खाने, रोजीरोटी गर्ने र दिनभरि गिट्टी कुटेर हुन्छ कि घाँस काटेर हुन्छ कि ओखल जात्रो गरेर हुन्छ कि
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
आफ्ना बालबच्चा पढाउने र अगाडि बढाउने गरे। ती बालबच्चाहरू बहुदलमा हुर्केर कोही मन्त्री भए, कोही प्रधानमन्त्री भए, कोही राष्ट्रपति भए र यिनीहरूले आफ्ना दिन बिर्से क्या। र हुँदा हुँदा हामी अग्रगामी, यो बहुदलले केही गरेन भनेर केही पिएचडी धारीहरूले मान्छे मार्न थाले। त्यो मान्छे मारेको, ब्याङ्क लुटेको, घर लुटेको, राम्रा केटीहरू बलात्कार गरेकोलाई हामी अग्रगामी चमत्कार भन्दै गणतन्त्रसम्म आइपुग्यौँ। अब त्यति पनि नभएर हामीले के गर्यौँ त, यसपालि हामीले हजुरले भने जस्तै घन्टी बजाइदियौँ।
चुपचाप घन्टी छाप भनेकै भन्नु,
चुपचाप घन्टी छाप एकोहोरै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राजावादी, मधेसवादी सबैवादी हुँदाहुँदा विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले पनि आँखा बन्द गरेर घन्टीमा छाप हालिदिए। अब त्यसको परिणाम के भयो भने अब ठेक्नै नसक्ने भारी, नेपालमा केही गर्न नसक्ने रवि भागेर अमेरिका गएको मान्छेको हातमा हेर्नुहोस् है, अब
उनको हातमा त के आयो र?
पुरै पार्टी उनको हातमा छ, म भन्दैछु। अब काहीँ के कतै नभएर ऱ्याप गीत बजाएर या गर्दै आएको बालेन्द्रको हाई हाईको पछाडि सारा दुनियाँ लागेर के गरिदियो त, एउटा 36 वर्षको युवा केटो, जेन्युन केटो भनेर लागेका तमाम नेपाली दाजुभाइहरूले बालेन्द्रलाई त्यो पार्टीले प्रधानमन्त्री बनायो। अब के भयो भने अस्ति पनि मैले भनेको थिएँ, नयाँ नयाँ मान्छेहरूलाई हामी जोख्दै गयौँ क्या, त्यसले भारी कति बोक्छ भन्नेतिर गएनौँ कि जोख्दै गयौँ। अब हुँदा हुँदा घर बाल बच्चा परिवार सबै त्यागेर युकेमा आश्रम बसेर अहिलेको मितिमा उनको घर परिवार उतै छ सबै। त्यो व्यक्तिलाई नेपालको के गरिदियौँ त हामीले?
महान्यायाधिवक्ता पनि
धनसार नै उसको हातमा दियौँ, महान्यायाधिवक्ता त कुरै छोडिदिउँ, धनसार के नेपालको अर्थतन्त्रको बचाउ गर्नका निमित्त आफ्नो बुढी पिआरमा उता गएर जागिर खाइरहेछ, त्यस्ता मान्छेलाई हामीले के बनाइदियौँ त अर्थमन्त्री।
ए अर्थमन्त्रीले भन्नुभयो, अर्थमन्त्री
भाउजूका हिजो पिए, हिजो एउटा सांसदले भन्यो नि,
भाउजू दाई भाउजूलाई तेल घसेर बेसार लाएर चाहिँ
भन्यो हो त्यहाँ संसदमा एउटा माननीयले, हामी भाउजूको तेल लगाएर आएन, माइती घरको नेल लगाएर आएका हौँ भने। ती नेल लगाउने पनि के भयो भने हिजो हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन 47 को संविधानमा दलित भन्ने शब्द हटाइदियो, अग्रगामी भन्ने प्रचण्ड बाबुरामहरूले दलित बनाइदिए तिनीहरूलाई। तिमीहरू दलित नै हो, दलित नै बस, मधेसी हो मधेसी बस, जनजाति हो जनजातिमै बस। हामी चाहिँ अन्य वर्गका भद्र बलाद्मी ठुला मान्छे हौँ, हामी अन्यमा बस्छौँ, तिमीहरूलाई शोषण गरेर खान्छौँ। हिजो राजालाई देखाएर शोषण र सामन्ती भनिदिए, आज उनीहरू कस्ता शोषण सामन्ती भयो भने हरेक चिज उनीहरूलाई नै चाहिने। अब हुँदा हुँदा यहाँले भने जस्तै लासमाथि पनि कर लगाए। मैले पहिला पनि भनेको गरेको छु, लासमाथि मैले अस्ति पनि भनेको थिएँ, पहिला पनि के भनेको थिएँ भने अब यिनीहरूले एउटा स्वघोषणा कर गर्नु बाँकी छ क्या।
मरेपछि पनि सुख पाएन क्या नेपालीले।
हिजोका बहुदलीय गणतन्त्रवादी र अहिलेका घन्टीहरूले एउटै कर लाउनु बाँकी छ अब नेपालमा। हिजोकाले जन्मने बित्तिकै कर लाए, मृत्यु दर्तामा कर लाए, आज त सब वाहनमा घाटमा पनि कर लगाए। अब यिनीहरूले एउटै कर लाउनु बाँकी छ, थाहा छ त्यो? त्यो स्वघोषणा गर भन्छन् यिनीहरूले। बिहा गरेको या नगरेको दोस्रो दिनदेखि सेक्स कर लगा भन्छन् यिनीहरूले, स्वघोषणा कर। किन? यिनीहरू त देश विदेश घुमेका छन्, देश विदेशमा गएर यिनका हिजो एउटा मन्त्रीको भाइरल आएछ नि, कुनै जात वर्ण लिङ्ग अर्को केटीहरूसँग सेक्स गर्नु भनेर आइरहेछ नि गणेशजीको बालवाला मन्त्रीका। हेर्नुहोस् है, अब चाहे तिनले उहाँको सोख 75 सालमा लेखोस् कि 76 सालमा लेखोस्, तर ती व्यक्तिले हिजोदेखिकै बोलेका कुरा हो नि त, तिनको आचरण हो नि त।
उहाँको सौख।
त्यस्तोमा पनि यिनीहरूले कर लाउन बेर छैन। तपाईँ भन्नुहुन्छ लास्ट यहाँ त निःशुल्क शिक्षा भन्यो हिजो माओवादी काङ्ग्रेस एमालेहरूले दरबारीहरूले त्यही स्कुलबाट करोडौँ कमाएर घरबार बनाएका छन्। हेर्नुहोस् है, अब निःशुल्क स्वास्थ्य शिक्षा भन्यो, त्यसैमा खाएका छन्। निःशुल्क स्वास्थ्य बनाए, कन्डम पनि बेचेर खाए, जीवनजल बेचेर खाए। हुँदा हुँदा यिनीहरूले सुत्केरीले पाउने सुविधा पनि वञ्चित गरेर त्यसबाट पनि पैसा कमाएर खाए। यिनीहरूले अब कात्रो माथि राजनीति गरे। हिजो शालिग भए, शहीदहरू शालिग भए, ती शालिग बनाउने शहीद बनाउनेहरूलाई चाहिँ मालिक भयो। अब हेर्नुहोस् त अहिले अब बालेन्द्र सरकारको हाई हाई जो भइरहेको थियो नि, यो डिजिटलहरूले गर्दा हो क्या। तपाईँ हामी जस्तै कथित तथाकथित पत्रकारहरूले के गरिदियौँ त हाई हाई बनाइदियौँ। मैले उहिले पनि भनेको थिएँ, महानगरमा हुँदाखेरि दुई चारवटा काम गर्छ कि भनेर लाग्यो, तर केही गरेन। पोलको बिजुली बत्ती बाल्न त के ठुलो कुरै होइन नि। आर्थिक उत्पादन के त अहिलेको अर्थमन्त्रीले 3% भ्याट, निःशुल्क शिक्षा दिने बेलामा शिक्षामा भ्याट, what is this?
नेपालको सबैभन्दा जलस्रोतको दोस्रो धनी देश नेपालीले 50 युनिटभन्दा बढी बिजुली बालेपछि भ्याट, स्वास्थ्यमा भ्याट,
शिक्षा बिजुलीमा भ्याट, स्वास्थ्यमा भ्याट, दुधमा भ्याट, पनिरमा भ्याट, के हो यो?
दहीमा भ्याट, घिउमा भ्याट। हेर्नुहोस् त,
यस्तो नौटङ्की गर्ने अनि 27 अरब 28 अरब खाने चाहिँ साधन धरोटीमा छुट्ने। हेर्नुहोस् है, अब यिनीहरूले आजसम्म कानुनको कटघरामा ल्याएका हिजोका पिएम हुन् कि मन्त्री हुन्, सजिलै तरिकाबाट निस्किँदैछन्। कानुनको युज गरे हो कि कानुन रुल अफ ल गरे हो कि रुल बाई ल गरे हो? जनतालाई देखाउने हो भने किन गर्नु? यदि वास्तविक रूपमा देखाउने हो भने हरेक अपराधीहरू जसले यो देशको 3300 जना छन्, ती व्यक्तिहरूलाई ल्याएर कटघरामा कानुन बमोजिम अनुसन्धान गरेर ल्याउनु पर्यो नि। वाह वाह पाउनका निमित्त बालवाला गृहमन्त्रीदेखि लिएर पार्टीका सभापतिदेखि लिएर पार्टीका मन्त्रीदेखि लिएर रिसोर्टमा गएर उही प्रचण्ड बाबुराम र झलनाथ खनाल र माधव देउबा जस्तै गर्न थाले कि थालेन? कहाँनिर नयाँपन आयो? आज 120-25 दिन हुन लाग्यो, तपाईँको 36% पनि मैले केही काम सुशासनका निमित्त जुन गरेको थियो त्यो आधारमा दिएको। तर यिनीहरूले त भ्रष्टाचारका नाममा भ्रष्टाचारीहरूलाई नै चोख्याउनका निमित्त कानुनको अधीनमा बसेर हल्का जनतालाई देखा जस्तो गरे हो कि मात्रै पो देखिँदैछ त अहिले। अब अहिले शक्ति सन्तुलनको नाममा रवि र बालेन एन्ड बाग्ले र गृहमन्त्री यी चारजनाको द्वन्द्वमा फेरि देश फसाउने, 182 जनाको हुर्मत लिने।
अब एउटा कुरा नि, 182 जनाको हुर्मत भन्दा 182 जनाको त्यो भीमगाय सिट यिनीहरूले जिते, सङ्ख्याको हिसाबले यिनीहरू संसदमा अप्ठ्यारो छैन। विपक्षी र प्रतिपक्षीहरू निम्छरा र एकदमै कमजोर अवस्थामा छन्, उनीहरूको आवाजै सुनिँदैन। अब सङ्ख्याको हिसाबले यिनीहरूलाई सजिलो छ, नयाँको हिसाबले यिनीहरूलाई सजिलो छ, अध्यादेश मार्फत पनि देश चलाउन खोजेकै हुन्। कहाँनिर के अप्ठ्यारो भयो? सुकुम्बासी छुन्छन्, त्यही सुकुम्बासी जलमग्न हुन्छन्। अब सहकारीको कुरा गर्छन्, सहकारी पीडितलाई थोरै पैसा दिए जस्तो ललिपप गुलियो घुसा जस्तो गर्छन्, त्यो पनि सक्दैनन्। मिटर ब्याज पीडितसँग त्यहाँ पनि हुँदैन, एउटा सहमति सम्झौता गऱ्यौँ भन्छन्, त्यो पनि हुनेवाला छैन। अनि न्यायालयका कुरा गर्नुहुन्छ भने ल्याउँदै थुन्दै चाहिँ गरे, केपी ओली ल्याए अदालतले छोडिदियो, रमेश लेखक ल्याए अदालतले छोडिदियो, दीपक भट्ट, सुलभ अग्रवाल हुँदा हुँदा विष्णु पौडेल, यिनीहरू दुवाली थाम्दै गर्छन्, माछा फुत्किँदै गर्छ। यो चाहिँ यिनीहरूको के हो यस्तो भन्नु त गर्न खोजे जस्तो पनि देखिन्छ। जनताले 35 वर्ष बिगारेको कुरा यो 120 दिनमा खोज्ने तिमीहरू मूर्ख हौ भन्छन् क्या तपाईँ र मलाई अहिले कुरा हेर्न थाले भने। तर काहीँ कतै पनि सबै गर्नला जस्तो देखिन्छ, भएको केही पनि देखिँदैन। किन यस्तो भयो?
यिनीहरूको हाई हाई गरेर यिनीहरू आए हेर्नुहोस्, र त्यो हाई हाईमा अब म भन्दैछु यिनीहरूलाई टिमवर्क जो यिनीहरूको छ, गलत सल्लाह र दीर्घकालीन योजना नभएका र कुनै अनुभव नभएका र राजनीतिक अवधिमा कुनै पनि किसिमले परीक्षण नभएका र कूटनीतिक मूल्य मान्यतामा यिनीहरू कहीँ कसैसँग पनि सल्लाह नलिएर आफ्नो मनसुवा भनौँ न, मेरो मनमा यो लाग्यो त्यही गर्ने हिसाबमा राज्यको कार्यविधि सञ्चालनमा पुगेका र त्यो सामर्थ्य नपुगेका र जनताको पहुँच मात्रै पुगेर भएन क्या।
रोक्यो केले यिनीहरूलाई काम गर्न?
यो अवस्थामा यिनीहरू छन् र यिनीहरू अहिले के छन् भने राजनीतिक रणभुल्लोमा छन्। यिनीहरूसँग राजनीतिक रणनीति नै भएन, राजनीतिक कूटनीति नै भएन। किन भएन भने यिनीहरूसँग दक्ष जनशक्ति जुन राज्यका स्थायी शक्ति हुन्छन् नि, तिनीहरूलाई मोबिलाइजेसन गर्ने सक्ने सामर्थ्य भएको नेतृत्वकर्ता हुन्छ नि, दायित्व जिम्मेवारी कर्तव्य बोकेको नेता कोही भएन। यद्यपि बालेनले गर्न खोजेका कामहरूलाई पुरै मोबिलाइजेसन गर्नका निमित्त पार्टीले पनि सहयोग गरेको जस्तो म देख्दिनँ।
पार्टीले के गर्नु पर्यो र? काहीँनिर अङ्कुश पनि लागेको छैन, यो पार्टीले त कहीँ रोक्या जस्तो देखिँदैन नि।
अब म भन्दैछु, हिजो उनीहरूको पार्टीमा जसरी महाधिवेशनमा रवि बोले, तपाईँको खुट्टामा म बलले दिन्छु भने, बल हान्दाखेरि त्यो बल कता गइराखेको छ भन्ने अरू 10वटा खेलाडी हुन्छन् नि अहिले सत्तामा बसेका मन्त्रीहरू, कसैले गर्न सकिरहेको छैनन्। सस्तो लोकप्रियताका निमित्त गाडीबाट फुट्ट ओर्लेर प्रहरी चौकीमा जानु र त्यो प्रहरी प्रशासनलाई चलाउनुमा रात दिनको फरक हुन्छ। सस्तो लोकप्रियताका निमित्त अन्डामा कर लगाउनु, पनिरमा कर लगाउनु भनेको के हो भने दुर्गामी असर पर्ने हो क्या। इन्डियाबाट पाउडर ल्याएर दुध बेच्न चाहिँ यिनीहरू सक्ने। हेर्नुहोस् है, हिजोको सरकारले 36 वर्ष गणतन्त्र र बहुदलले नगरेको काम यिनीहरू गरिराखेका छन् क्या, त्यो देखियो अहिले। त्यही भएर जनता निराशा छन्। र त्यसको लागि के गर्नु पर्थ्यो भने यिनीहरूले आर्थिक उत्पादनमा जोड दिनु पर्थ्यो क्या। अब अहिले मल हाहाकार छ, 36 वर्षसम्म मल एउटा उद्योग खोल्न नसकेको 36 वर्ष बहुदल र गणतन्त्रले यिनीहरूले त्यो योजना ल्याएर त गर्न सक्थ्यो नि, त्यो पनि योजना छैन।
होइन, यिनीहरू त जहाँ जहाँ जे जे विषयमा प्रश्न उठाएर स्थापित भए, चुनाव जिते, सत्तामा पुगे नि, मलको विषय यिनले उठाएकै हुन्, होइन?
सबै उठा, मल, शिक्षा, स्वास्थ्य, रोजगार उठाएकै हुन्, तर कहीँ उत्पादन गर्न सकिरहेको छैनन् क्या।
लासमा कर लाग्ने अथवा हिजो पनि करका विषयमा यिनले प्रश्न उठाएकै हुन्, शिक्षाका विषयमा प्रश्न उठाएकै हुन्, स्वास्थ्यका विषयमा प्रश्न उठाएकै हुन्। तर आज जहाँ जहाँ प्रश्न उठाए ती ती यिनीहरू चुकिरहेछन् के।
अब म भन्दैछु त,
अब राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा बालेन शाहको प्रधानमन्त्रीत्वलाई अथवा उनको सरकारलाई स्वतन्त्र पार्टीले र रवि लामिछानेले कहाँनिर अप्ठ्यारो पारे त? रविले त भने हुन् नि, बालेनको खुट्टाको बल कसैले मेरो खुट्टामा पास गरिदियो भने पनि म उतै फिर्ता दिन्छु भनेर त भनिसके त।
यिनीहरूको बोलाएर गराएमा रात दिनको फरक भइरहेछ। एक्सन ओरिएन्टेड काम गर्नु खोज्दा बालेनलाई आफ्नै मन्त्रीमण्डलबाट काम भएको छैन, मलाई लाग्छ है त्यस्तो हो।
आफूले चाहिँ गरेका छन् के त? प्रधानमन्त्रीले मन्त्रीमाथि प्रश्न उठाउने प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिचेको छ, जग्गा मिचेको छ भन्ने बाहेक उनले के गरे?
अब त्यही भन्छु, अब म त्यही भन्दैछु हो, अब म त्यही भन्दैछु। जसरी मैले अघि पनि भने नि, कूटनीतिक मूल्य मान्यता र त्यो मान मर्यादा नबुझेर त्यो बोले क्या, कुनै पनि व्यक्तिले बोल्दैन क्या त्यस्ता कुराहरू।
तपाईँले भन्नुहोस् त, बालेन सरकारले अथवा बालेन शाहले 120 दिनमा म धेरै भन्दैन, 5वटा गरेका राम्रा काम मलाई भनिदिनुहोस् त।
त्यो त मैले अस्ति भने यो देशद्रोही कुरा हुन्। म तपाईँलाई भनिदिन्छु, एउटा काम सुकुम्बासी समस्या जसरी भए पनि समाधान गरे, तर समस्या आयो, त्यो उनको के हो त दूरदर्शिता थिएन, मास्टर प्लानिङ भएन।
त्यो समाधान भएन, त्यो त झन् बल्झियो
हुन्छ, होइन होइन, जनबल होइन, त्यो जनबल होइन, होइन बल्झिन त यस्तो हो नि, जहाँ काम गरिन्छ त्यहाँ विनाश त हुन्छ।
होइन, झन् बल्झियो भने क्या
तपाईँले देख्नु भएको छैन, आज 8 वर्षमा पुरा गर्ने ठेक्का लिएको नेपाली सेना त आज फसिरहेछ। 8 वर्षमा पुरा गर्छु भने होइन, यो बाटो हेटौडा बाह्रको खै त, फास्ट ट्र्याक खै त, 9 वर्ष भइसक्यो, अझै बजेट थप्नु पर्ने।
फास्ट ट्र्याक।
आर्मी जस्तो मान्छे जो अनुशासनमा कडा छ त्यसको हालत त त्यस्तो छ, यिनीहरू त छाडा नै हुन् नि। नेपालका राजनीतिक दल, हरेक दलका नेता कार्यकर्ताहरू छाडा नै हुन्, यसो कुनै शङ्का लिनु पर्दैन। अब रह्यो बालेनको सुकुम्बासी समस्या समाधान, अस्ति नियुक्ति गरेका लगभग 1500 जना दलीय दलालहरू रिटायर हुने बित्तिकै नियुक्ति खाने, फेरि बुढीलाई ल्याउने, फेरि छोरालाई ल्याउने, नातिलाई ल्याउने, अर्कोलाई ल्याउने, त्यो हट्यो। तेस्रो हेर्नुहोस्, जनवर्गीय सङ्गठनहरू, सचिव स्तरका कार्यकर्ताहरू गाडी चढेर जान्थे, वार्षिक 3-3 करोड 4-4 करोड तिनको सङ्गठनलाई राज्यले छुटाइदिनु पर्ने, लोकसेवाबाट घोलन्ते र रटन्ते विद्या पास गरेर लोकसेवा आएका, त्यहाँ गएर नेतागिरी गर्नुपर्ने। तेस्रो हेर्नुहोस्, सबैभन्दा ठुलो महत्त्वपूर्ण। अब चौथो हेर्नुहोस्, सबैभन्दा राम्रो, अहिलेको डिजिटल युगमा सबैले हात पाइरहेछन्। गगन थापाको जस्तो त्यो किर्तिपुरमा गएर 4 लाख रुपियाँ कम्प्युटर समाउँदैमा छैन, कम्तीमा अहिलेका केटाहरूले मोबाइलबाट पनि आफ्नो शिक्षा लिइरहेछन्। हरेक ठाउँ ठाउँमा कम्प्युटर पठाएको छ शिक्षाको हकमा। र पाँचौँ महत्त्वपूर्ण कुरा हेर्नुहोस् है, अब कस्तोसम्म गऱ्यो भने अहिले स्वास्थ्यको हकमा राम्रो काम गरिरहेछन्। जसरी जनताको पहुँचमा दिनुपर्ने यो 5-7 वटा रोगको उपचारहरू अहिले प्रत्यक्ष गरिरहेछन्। हिजो सिफारिस चाहिन्थ्यो, अहिले डक्टरहरूले नै निरीक्षण गरेर त्यो अगाडि बढिरहेछन्। यद्यपि बिमाको पैसा यिनीहरूले अहिलेसम्म भुक्तानी गर्नु सकेका छन्। यो लगायतका 30-35 वटा काम।
अब तपाईँले सुन्नु है, तपाईँले भनेकैबाट म जान्छु। सुकुम्बासीको चर्चा गर्नुभयो, सुकुम्बासीको हकमा एउटा खोलाको किनाराबाट उठाएर अर्को खोलाको किनारामा लगेर राख्नुभयो सुन्दरी घाटमा किर्तिपुरको, त्यहाँ जलमग्न भएर बालेन शाहको छोरी जस्तै होला नि सुकुम्बासीका छोराछोरी पनि, उनीहरू जलमा पानीमा डुबेका, उनले खाने अन्नदेखि लिएर लत्ता कपडा किताब चुर्लुम्मै डुबेर बिजोग भएको तपाईँले देख्नुभयो। त्यही खिच्न गएका पत्रकारहरूलाई दुर्व्यवहार गरियो। त्यहीँ गएका जेन्जीका अगुवाहरू जो हिजो तिनैले आन्दोलन गर्दा बालेन र आज सुदनहरू मन्त्री प्रधानमन्त्री हुन पाएका छन्, तिनीहरूलाई लखेटी लखेटी थुनियो, त्यो पनि तपाईँले देख्नु भएको छ। सुकुम्बासीका हकमा होल्डिङ सेन्टरमा नारा जुलुस भयो, खान पाइनमा हामीले जेलमा थुने जस्तो भयो भनेर उनीहरूले भने पनि सुन्नुभयो। हामी आत्मदाह गर्न तयार छौँ भन्दै उनीहरूको रुवाबासी सुन्नुभयो। सुकुम्बासीको हकमा उहाँले यस्तो गर्नुभयो। अब तपाईँले भनिरहनु भएको थियो शिक्षाको हकमा 3% कर बोकाएर तपाईँको 14वटा शीर्षकमा फी नउठाउनु है भनेर सुरुमै शिक्षा मन्त्रीले भन्नुभयो। अहिले 3% कर थपिएर झोलामा पैसा बोकेर जानुपर्छ स्कुलमा फी बुझाउनका लागि, अहिले रुवाबासी छ। अब स्वास्थ्यको हकमा कुरा गर्नुहुन्छ, स्वास्थ्यको हकमा कर थपियो। तपाईँले भनेको जस्तो केही दीर्घ रोगीहरू पहिला पनि गर्थे, 3500 रुपियाँले एकजनाको बिरामीको उपचार गर्न सकिन्छ भनेर डुक्रिने यिनै अर्थमन्त्री हुन्। जति बेला गगन थापाको समयमा गगन थापा स्वास्थ्य मन्त्री हुँदा यो स्वास्थ्य बिमा कार्यक्रम आउँदा यसको फेरि प्रशंसा गरेर देवत्वकरण गरेर फुलदीप अक्षता चढाउने यिनै स्वर्णिम वाग्ले हुन्। यिनका बयान गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले समेत सक्दैनन्, म कसरी सकुला। अब तपाईँले अर्को भन्नुभयो यो जनवर्गीय सङ्गठनका बारेमा, एउटा मन्त्रीलाई 7 जना सल्लाहकार चाहिएको छ, 7 इन्टु 17 18 कति हुन्छ तपाईँले हिसाब गर्नुहोस्। तपाईँले त्यहाँ पैसा उठाएर खान्थे भन्ने नाममा त्यहाँ सक्नुभयो होला, ठिक छ। यहाँ हेर्नुहोस् त, एउटा मन्त्रीलाई 7 जना सल्लाहकार चाहिने हो। लुट देख्नु भएको छ? निजी गाडी बनाएर सरकारी गाडीको नम्बर प्लेट फेरेर निजी गाडी बनाएर चलाउने यिनीहरू होइनन्। आज र बालेन शाहको सचिवालय, कुमार बेन लगायतको सचिवालयले पासपोर्ट राजधानी विभागका उच्चपदस्थ कर्मचारीलाई ल्याएर कुन व्यवहार गर्यो, अख्तियारका कर्मचारीलाई ल्याएर कुन व्यवहार गर्यो, त्यो सनसनीपूर्ण कुरा सेतो पार्टीले लेखेको कुरा पढ्दा सत्य हो भने त जिउ नै काप्ने छ नि। यही हो सर, यही हो। एउटा मन्त्रीलाई 7 जना सल्लाहकार चाहिन्छ? अधिकृत स्तरका सल्लाहकार राखेर त्यो लोकसेवाले ल्याएका सल्लाहकारको हालत के छ हेर्नुहोस् त, आज कहाँ गयो देश?
मैले यो अस्ति पनि यो 5वटा कुरा उठाएको थिएँ। यो कुशासनमा बदनियत लगाएर अहिले जबरजस्त रूपमा सरकारले उठाएका विषयवस्तुमा विपक्षीहरूले पनि त्यत्तिकै तड्कारो गरे र त्यही तड्कारोमा यिनीहरूले के गरे भने अहिले मालपानी कमाए। मैले अस्ति पनि भने यो गलत काम हो। समस्या समाधान गर्दा सुकुम्बासीहरू कतिजना छन् के छन् भनेर यिनीहरूले 35 वर्ष लगाएका प्रतिवेदनहरू पढेनन्। हेर्नुहोस्, सस्तो लोकप्रियताका लागि रातोरात उठाए, समस्या आयो, दरिद्र मानसिकता त्यहाँ देखिन्छ। अब जनवर्गीय सङ्गठनका कुरा गर्दाखेरि अहिलेसम्म कुनै पनि जनवर्गीय सङ्गठनले टाउको उठाउन सकेका छैनन्। दोस्रो कुरा, स्वास्थ्यका कुरा गर्दाखेरि हिजो यिनीहरू एडिबी छ नि, एसियन डेभलपमेन्ट ब्याङ्क, त्यहाँबाट जागिरे भएर पालिएका व्यक्तिहरू जुन 54देखि आजसम्म मन्त्री भएका छन् तिनीहरूका नै कार्यकर्ता हुन्, त्यसमा कुनै फरक छैन। र यहाँ ल्याएर बालेन्द्र यिनीहरूको दिमागमा नयाँ बुद्धि भरेकै छैन। त्यसको के हो भने मानसिकता, कमजोर मानसिकताको उपज हुन् बाग्ले। अब रह्यो अर्को जुन अख्तियारको कुरा छ, अख्तियारमा त तपाईँ म अहिले पनि ठोकुवा साथ के भन्छु भने जबसम्म या यिनीहरूले स्वघोषित राजीनामा दिनु पर्यो अहिलेका आयुक्तहरूले, यिनीहरू रहन्जेलसम्म बालेन्द्र सरकारले कुनै पनि भ्रष्टाचारीहरूको रौँ पनि हल्लाउन सक्दैन।
बालेन शाहको सचिवालय कुमार बेन लगायत
सचिवालय या उहाँ बालेन्द्र सरकारले कुनै पनि रौँ हल्लाउन सक्दैन भन्ने उदाहरण त हिजो 7वटा केसबाट, चर्चित 7वटा केसबाट देखिसक्नुभयो नि त, हामीले देखिसक्यौँ। अब पनि केही हुनेवाला छैन, किनभने जसको टाउको नै गन्ध आएको छ भने उसले जिउमा पर्फ्युम जति लगाए पनि केही हुनेवाला छैन। जतिसुकै चन्दन दले पनि त्यो चन्दनले यिनीहरू चोखिँदैन। यिनीहरूले चाहे त्यो के गाई भन्छ नि, कामधेनु गाईको दुधबाट यिनीहरूलाई र अमृत छर्यो भने पनि छरिने छैन, त्यो बालेन सरकार डुब्छ नै यिनीहरूले नै गर्दा। त्यो कुरा राम्ररी बुझ्या छ, रविजीले पनि बुझ्या छन्, हाम्रा प्रधानमन्त्रीजीले पनि बुझ्या छन्। त्यही बुझेको खेलाडी यिनीहरूको अहिले मन्त्रीमण्डलमा छ, त्यही खेल खेल्नको लागि आएको छ। कतिसम्म आएको छ भने तपाईँले पाँचौँ कुरा भन्नुभयो भने बिमाको, आफूले बिमाको दिन नसक्दाखेरि उहाँलाई बलात्कार भइयो, आफू त्यही ठाउँमा आउँदाखेरि आफै बलात्कार, चमत्कार गर्छु भन्दा बलात्कार भइरहेछ। त्यस कारणले के हो भने यो के हो भने दल दलमा फस्दिएको गणतन्त्र हो क्या, यो गणतन्त्र दल दलमा फसेको छ र त्यो गणतन्त्र दलदलबाट निकालेर आउँछु भन्ने यिनी आएका हुन्। त यिनीसँग कस्ता सारथी आयो भने त्यो गणतन्त्रै डुबाउने होइन कि उन्नत गणतन्त्र खोज्दै आफू चाहिँ उन्नति प्रगति गर्ने। यिनीहरू त म कतिसम्म भन्छु दावा साथ त्यस्तै पऱ्यो भने यिनीहरू भोलि भागेर जान्छन् के, यिनीहरूले आफ्नो सेभ गरेका छ। जसरी हिजो बहुदलका नेताहरू भागेर कोही हङकङ पुगे, कोही इन्डिया पुगे, होइन, कोही घरमा थुनिएर बसे, यिनीहरूको अवस्था के छ भने जतिखेर पनि भाग्न सक्छन्। त्यो अवस्था नहोस् भन्नका निमित्त के हो भने यिनीहरूले हिजो जुन भ्रष्टाचार सुशासनका कुरा उठाएको थिए तत्काल गरेनन् भने जतिखेर पनि भड्कालोमा पर्न सक्छ एक। र दोस्रो, यिनीहरूले अहिले नै उत्पादनको क्षेत्रमा खरबौँ लगानी गर्नुपर्छ। कति छ र नेपालको 7 लाखदेखि 14 लाख जति लगभग बेरोजगारी सङ्ख्या छ। अरू त सबैले लोकसेवा र ठोकसेवा भनेर खाएकै छन्, नियुक्त पाएकै छन्। त्यो उत्पादन क्षेत्रमा लगानी गभर्मेन्टले गर्न सकिरहेको छैन। हिजो यिनीहरूले के गरे, बहुदलले र गणतन्त्रहरूले ऋण माग्दाखेरि ऋण चाहिँदैन भने आज डबल ऋण ल्याउँदैछन्। कारण के हो त? उत्पादन छैन। धनियाँ उत्पादन नहुने ठाउँमा अनि इन्डियाको बोर्डर रोकेर चाहिँ मान्छेलाई के गरे, नाटक गरे हो कि होइन?
हो, यही क्या आफूले निर्मम प्रश्न उठाए जहाँ जहाँ त्यहाँ त्यहाँ यिनीहरूले मिस्टेक गरिरहेछन्।
हो, यो कुरालाई के हो भने
ऋण ल्याउने होइन भने ऋण ल्याए होइन, अब गरिबका कुरा गर्ने भने गरिबको उठीबास लाए।
हो
अहिले टमाटरको मूल्य पाएन भनेर किसानहरूले माइती घरमा टमाटर पोख्या पनि तपाईँले देख्नुभयो। अब पार्किङ पाइएन, ट्राफिकले धेरै जरिमाना गर्यो भनेर आत्मदाह गरे पनि तपाईँले देख्नुभयो। ट्राफिकको जरिमाना यत्रो गर्ने हो सर? जरिमानाले मान्छे कायम पर्ने हो सर?
मान्छे,
आजकलको जमानामा मान्छेलाई कुटेर हानेर पिटेर ठोकेर मान्छे सही ठाउँमा आउँछ?
मैले अघि पनि भने रुल अफ लको ठाउँमा हिजो बहुदल र गणतन्त्रको रुल अफ ल थियो, आज रुल बाई ल छ। मैले बोलेपछि कानुन हुन्छ भन्ने छन् के, अब बनाए पनि।
जस्तो तपाईँले भन्नुभयो नि, यिनीहरूले हिजो जे जे नगर्नुपर्ने भनेर प्रश्न उठाए त्यही त्यही गर्न थाले, ऋण पनि ल्याउन थाले। अब भ्रष्टाचारका त अहिलेसम्म सुन्ने छैन, 120 दिनमा त्यो नभए होला समय। अब पासपोर्टका प्रकरणमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको सचिवालयको कुरा मिल्यो भनेर नि बाहिर आउँछ। हुँदाहुँदा परराष्ट्र मन्त्री र प्रधानमन्त्रीको बिचमा राम्रो सम्बन्ध छैन, प्रधानमन्त्री र अर्थमन्त्रीको बिचमा राम्रो सम्बन्ध छैन, प्रधानमन्त्रीले अर्थमन्त्रीलाई बाहेक गरेर उद्योगी व्यवसायी र निजी क्षेत्रका मान्छे भेटे, प्रधानमन्त्री फलानु मन्त्री हटाउन खोज्दैछन्। मन्त्री हटाएर समस्या समाधान हुने हो अथवा के हो? यो रासोपाभित्र भुसको आगो सल्किन थालेको अथवा मनमा अन्तरकुन्तर चिसो पस्न थालेका कुराहरू आउन थाले, के हो यो? सत्य हो?
यो सत्य असत्य छुट्याउन सक्ने त्यस्तो दैवीय शक्ति त मसँग छैन, तर राजनीतिक वातावरण र यिनीहरूको आन्तरिक गतिविधि हेर्दाखेरि यो एक किसिमको अनौपचारिक रूपमा भित्रभित्र चाहिँ विस्फोट भएको जस्तो देखिन्छ।
तर हेर्दाखेरि बाहिर जे
त्यो कहाँबाट देखिन्छ भने अर्थमन्त्रीले ल्याएका जनतामाथि कर है, कर तिर्ने भए तिर, नतिर्ने भए तँलाई जरिवाना र कसुर हुन्छ भनेर जबरजस्ती लाद्न खोजिएको कर, र अर्कोतिर व्यापारी कुल घरानाहरूलाई छोडेको कर एउटा, र दोस्रो अर्थमन्त्रीले नै गरेको वाणिज्य इन्कममाथिको ट्याक्स र वाणिज्य ब्याङ्कहरूले गर्ने लगानीमाथिको दुर्व्यवहार। गरिबलाई भैँसी किन्दाखेरि उसको घरबार लिलाम हुने र यो देशका उद्योगपतिहरूलाई बिना धितो लोन थपिँदै जाने। हेर्नुहोस् है, गरिब चाहिँ झन् गरिब हुँदै जाने र अर्को चाहिँ धनी हुँदै जाने। तेस्रो, मिटर ब्याजको सन्दर्भमा अहिलेसम्म न त्यो बजेटमा बोल्यो न मन्त्री परिषदको मिटिङ बोल्यो। एउटा मन्त्री परिषदको सदस्य गएर वार्ता बाटोमा वार्ता गरेर आउँछ, थन्क्याएर आउँछ, अर्को चाहिँ उचालेर आउँछ। हेर्नुहोस् है अब, किनभने तिनीहरूको आन्तरिक लगानी गएको छ। अब चौथो, शक्ति सन्तुलनको ब्यालेन्समा ल्याउँदाखेरि विभिन्न न्यायिक निकायहरूबाट अनुसन्धानकर्मीहरूले चाहिँ मुद्दा लगेर जाने, खरबौँको हेर्नुहोस् न्यायका कुरा हेर्नुहोस् है। अब मोबाइल चोर चाहिँ धरोटी राख्न नसकेर कस्टडीमा जान्छ। यो सरकारले 20औं दिन अनुसन्धान गरेर ल्याएको अपराधी जस्तै प्रचार गरेर, यो नै हो है देश बिगार्ने जस्तो गरेर ल्याएको अदालतमा अदालतको न्यायिक मनले केही नदेखेर साधन थरोटीमा छोड्ने। हेर्नुहोस् है, विधिको विडम्बना, सरकारको विडम्बना। र पाँचौँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हेर्नुहोस् है, मन्त्रीमण्डलभित्र रहेका व्यक्तिहरू मन्त्रीहरूको कार्य सम्पादनमाथि प्रधानमन्त्रीले क्वेसन उठाउनु। ल हेर्नुहोस् है, योभन्दा ठुलो कार्यपालिकामा केही हुन सक्दैन। बिजोग, साधारण शब्द बिजोग। प्रधानमन्त्री रिसाएर ठुसुक्क बस्ने, मन्त्रीहरू खुसुक्क गएर रिसोर्टमा भोज भतेर गर्ने,
प्रधानमन्त्री र अर्थमन्त्रीको बोलचाल नहुने, प्रधानमन्त्री र परराष्ट्र मन्त्री बिच सम्बन्ध नहुने, यस्तो पनि सरकार हुन्छ।
थाहा नहुने, यी यस्ता क्रियाकलापहरू देखेर मन्त्री परिषदभित्र होइन कि मन्त्रीहरू न माथि नै खोट लगाउन सकिन्छ। सबभन्दा ठुलो कुरा, जसको कारणले यिनीहरू हिजो वाहवाही गरेर घन्टी आए, त्यही हिसाबमा अब के भइरहेछ भने घन्टी बजाएर धपाउनु पर्ने दिन आउँछन् कि निकट भविष्यमा भन्ने पनि आइरहेको छ।
अब जस्तो नि गृहमन्त्रीको जुन शैली छ, कतिपयले टिप्पणी गर्छन् एउटा हल्दार जस्तो गर्न थाल्नुभयो भनेर। मैले हल्दारहरूमाथि प्रश्न उठाएको होइन, उहाँको स्तर त गृहमन्त्री हो नि, सम्पूर्ण प्रहरी सङ्गठन चलाउने हो नि। बाटोमा ट्राफिकको काम गर्दै हिँड्नुहुन्छ, कहिलेकाहीँ एयरपोर्टमा टेबल मिलाउँदै हिँड्नुहुन्छ, कहिले होटलमा छापा मार्न आफै पुग्नुहुन्छ, सीमामा बिचौलियाले कसरी के ल्याएछन्, कसरी के छिर्या छन् अथवा के छ भनेर आफै सीमामा पुग्नुहुन्छ खबरै नगरी, कहिले पूर्व पुग्नुहुन्छ, कहिले पश्चिम पुग्नुहुन्छ, काम गरेर देखाएको जस्तो गर्नुहुन्छ। तर आफ्नो पदीय गरिमा र पदीय मर्यादा उहाँले चटक्कै भुल्नु भएको छ। गृहमन्त्री भएको मान्छे सर्टको टाँक खोलेर फ्याङ्ले फ्याङ्ले हिँड्नु भएको छ, छत्तरे टोपी लाउनु भएको छ, फेरि एयरपोर्टका कर्मचारीलाई ढाका टोपी लाउन निर्देशन दिनुहुन्छ। यो गृहमन्त्रीको यो अपरम्पार कसरी बुझ्ने भन्नु त, यस्तो गृहमन्त्री?
यो के हो भने अब उहिले उहिले हाम्रा प्रजातान्त्रिक महानेता भनिएका बीपीले गिर्जाबाबुलाई हलदार भनेको थियो। अनि त्यो हलदार भनेको के हो भने मेरो परिभाषामा नियन्त्रण गर्नु सक्ने एउटा खुबी भएको, चलाखीपन भएको शब्द हो हलदार। तर नेपालका बहुदलीय र गणतन्त्रवादीहरूले त्यो हलदार भन्ने शब्द नै गलत व्याख्या गरे, मिसयुज गरे।
मिसयुज गरे।
र जहाँसम्म त्यो हलदार भन्दाखेरि जति पनि हाम्रा दाजुभाइ छन् सिपाही हलदारहरू भएका, उनीहरूमाथि चाहिँ अपमानित हिसाबमा बोल्न थाले। तर त्यो होइन, त्यो हलदार भनेको आफ्नो गणभित्र आफ्नो मुनि मातहतमा रहेका व्यक्तिहरूलाई मात्र होइन कि त्यो प्रमुख, सेना प्रमुखसम्म र त्यो आइजिपी प्रमुखसम्म चलायमान हुन सक्ने, उसको निर्देशनमा रहेर तालिम प्राप्त व्यक्ति हो कि हलदार। अब यहाँ के भयो भने गलत व्याख्या गरिदिए र त्यसको काम पनि गलत तरिकाले सुन्ने भए, सुनाउने भए। त्यो हिसाबमा अहिले कुनै यो बढी जान्ने मान्छेले अहिलेका बहालवाला गृहमन्त्रीजीलाई भन्या होला, तर मलाई त्यो शब्द उच्चारण गर्नु मन लाग्दैन। किनभने गृहमन्त्रीले विगत मैले 70-72 देखि अध्ययन गरेको छु, उहाँले गलत काम गरेको छैन।
तर उहाँको शैली हेर्नुहोस् त,
तर उहाँले शैली, यही भन्दैछु, शैली उहाँको अलि नमिलेको छ, पक्कै मिलेको छैन।
मर्यादा हुन्छ नि एउटा पदीय मर्यादा। तपाईँ बारको लोगो लाएर कालो कोट लाएर अदालतमा गएर बहस गर्नुहुन्छ, अस्पतालको डाक्टरले लाउने सेतो कोट लाएर तपाईँ बहस गर्न त जान्नुहुन्न, होइन, जान्नुहुन्न नि।
किनभने त्यो पाइँदैन हो, म त्यही भन्छु। अब यो के हो भने
अब अस्पतालमा कालो कोट लाएर अपरेसन त हुँदैन, आफ्नो पदको एउटा मर्यादा त हुन्छ होला नि।
हो, अब हो त्यही भन्दैछु नि त। उहाँले त्यो गृहमन्त्रीको मूल्य मान्यता र पदीय दायित्वको व्यवस्थापन गर्न नसक्नु उहाँको कमजोरी हो। हामीले कमजोरी औलाइदिनुपर्छ। र त्यो अर्को के हो भने उहाँहरूको हिजो जसरी सस्तो लोकप्रियताबाट आउनुभयो हो नि त, ए बाटोमा पिसाब नफर है भन्ने मान्छे पनि कुनै दिन मन्त्री हुन्छन्, त्यो लेखेर राख्नुहोस्। अब यहाँ के छ भने बाटोमा पिसाब त नगर भने, तर अहिलेसम्म कति टोयलेट बनाइदियो त तिनले? छ छैन
प्रत्येक 100 मिटरमा बनाउने भनेर संसदमा बोलिन्।
खै त।
आज त 1.5 करोड रुपियाँ बाउन्सको विषयलाई लिएर आफै चाहिँ हल्ला आइरहेछ।
अब अर्को हल्ला आइरहेछ। अब अर्को भनौँ, दलितको नाममा 46 देखि आजसम्म लगभग 1400-1500 वटा एनजिओहरू पालिया छन्, विदेशीको डलर खाइया छ। अब हाम्रो गाउँमा दलितको पुजारी मेरो बुवा बाजेको पालामा बेताल देवता, बनारसी देवता छन्, उहाँहरूको पुजारी नै दलित छ। हामी आमा बाउ काका बाबी भनेरै लगाइरहेछौँ, टिका लगाइरहेछौँ। उनीहरूको पुजारी पनि छ, धामी पनि छ, भण्डारी पनि छ, त्यही दलित हो। अब यहाँ दलितको नाममा आफैले बनाएर त्यो चेन लगाएर, डलरले चेन दियो लगाएर संसदमा बोले, के गरे त तिनले दलितका नाममा? अब अहिले भनौँ न, हाम्रो सुदूरपश्चिम होइन कि नेपालभरि रहेका जति पनि वादी दाजुभाइहरू छन्, एउटालाई मन्त्री बनाएर केही भयो त? अब हामीले बनायौँ भन्छन्। ए बाबा, राजा महेन्द्रको पालमा चौधरीहरू यो देशको प्रमुख पदमा पुगेका छन्, विश्वकर्माहरू पुगेका छन्, दलितहरू पुगेका छन्, लोहारहरू पुगेका छन्, नेपालीहरू पुगेका छन्, राई लिम्बू गुरुङ सब पुगेका छन् त महेन्द्रको पालामा है। म वीरेन्द्र र ज्ञानेन्द्रको कुरा गर्दिनँ, अध्ययन गरेर बोल्नु पर्यो नि। आज एउटा कुनै केटो आएर राईलाई हेप्यो भन्छ, ए बाबा पञ्चायतको बहुदल भन्दा अगाडि पञ्चायतमै ती राई लिम्बू गुरुङ सबै जनजाति आदिवासी सबैलाई मिलाएर मान्य मन्त्रीदेखि लिएर हरेक ठाउँमा देशको प्रशासकीय प्रमुख पनि बनाएर राखिएको अवस्था हो त। त्यसलाई चाहिँ प्रतिगामी भन्ने। 5वटा विकास क्षेत्र फुटाएर 7वटा बनाए के पाए त नेपाली जनताले? गाविस गाउँ पञ्चायतलाई गाविस बनाए, गाविसलाई वडा बनाए, के पाए त नेपाली जनताले? त्यही 2-4 थान जागिरी।
पहिलाको प्रधान पञ्चको तलब थियो, तपाईँलाई थाहा छ? अहिलेका वडा अध्यक्षको तलब छ, सदस्यको तलब छ, तपाईँ हामीलाई निचोरेर खाइरहेछ। खै यो बालेनले देख्या? देख्नु पर्दैन? युवा हो भन्ने तलब भत्ता खाएर अनि बस्ने। खै शिक्षाको मारामार व्यापार भइरहेछ। हिजो मेयर हुँदाखेरि शिक्षामा राम्रो गर्दै गएको मान्छे प्रधानमन्त्री आउने नेपालभरि हेर्नुपर्छ कि पर्दैन? ट्याक्स लाउनु पर्ने, अनि हामीले बालेनलाई हाई हाई गरिदिनु पर्ने।
भनेपछि यो
यो के हो भने विधिको विडम्बनामा यिनीहरूले नौटङ्की नाटक गरिरहेका छन्। र यो विदेशीको चालामा हिँडेको सरकार भएको हुनाले स्वदेशी उत्पादनलाई यसले महत्त्व दिन्न र विदेशी उत्पादनलाई नेपाली जनताको टाउकोमा राखेर ऋण बोकाएर झन झन गरिब बनाउँदै गएको यो गरिब मारा सरकारको नाममा यो चर्चित हुँदै गइरहेको छ।
120 दिनमै यति 120 चान्चुन भयो होला। यो स्तरको असफलता जनताले अपेक्षा पनि गरेका थिएनन् होला। सुरुवाती दिनमा प्रस्तुति राम्रो पनि थियो, सबैले साथ पनि दिएका हुन्, कसैले विरोध पनि गरे होइन, सञ्चार माध्यमले पनि दिएकै हुन्। यो 120 दिनका दरमियान यति धेरै अलोकप्रिय अवस्थामा बालेन ह्वात्तै पुग्नुको पछाडिको कारण चाहिँ के हो?
यसको महत्त्वपूर्ण कारण सचिवालय मन्त्री,
सचिवालय नै हो अथवा मन्त्री परिषद? कोही एउटा मन्त्री भन्छ खुट्टा भाँचिदिने भन्छ, अर्को मन्त्री के भन्छ, अर्को के भन्छ। मन्त्रीहरूका कारण असफलता भयो कि पार्टीका कारण असफलता हो कि विपक्षीका कारण हो कि विदेशीका कारण हो कि जनताका कारण हो कि सञ्चार माध्यमका कारण, कुन कारणले यस्तो भएको छ?
म त्यही
अथवा तपाईँहरू जहाँ वकालत गर्नुहुन्छ अदालतका कानुनका कारण यस्तो भएको छ?
यो होइन, यो कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने त सबैलाई लागू हुन्छ। एउटा कुरा के हो भने जति महत्त्वपूर्ण काम गरेर संवेदनशील भएर हिँड्नु पर्थ्यो बालेन्द्र सरकार, त्यो गतिमा गएन।
हो केले रोक्यो के?
उनको बस, अब म भन्दैछु, उनको बस ब्रेक लाग्यो क्या। उनले
बिना ब्रेकको चलाउँछु भन्थे त
आफै स्वचालित नेपाल मेड भएको भए कहाँनिर ब्रेक छ, कहाँनिर एक्सिलेटर छ, होइन, कहाँनिर हर्न छ भन्ने थाहा हुन्थ्यो। त्यो उहाँलाई थाहा भएन। यो हस्तक्षेप नै हो, विदेशी हस्तक्षेप नै हो।
विदेशी
हिजो विदेशीको जगमा उभिएको गणतन्त्र, 12 बुँदे सम्झौताद्वारा ल्याइएको गणतन्त्र र एमसिसी एसपिसी लगायतका तमाम बुँदाहरूद्वारा ल्याइएका हाम्रा घन्टी बाजेहरू केही गर्न सक्दैनन्। यिनी औपचारिकतामा मात्र सीमित हुन्छन्। हामीलाई त्यो आन्तरिक पुरै विश्वासका साथ भन्छौँ। तर बालेन्द्र शाहसँग कहीँ कहीँ राष्ट्रियता छ भन्ने मेयरमा हुँदाखेरिका कार्यहरूको मूल्याङ्कन हो। तर जब उहाँले संसदमै खुल्लम खुल्ला सारा सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई ढाँटेर कहीँ कतैको प्रतिवेदन रिपोर्टहरू नदेखाएर हामीले पनि इन्डियाको जग्गा मिच्या छौँ भन्ने जुन एउटा सानो भनाइ आयो उहाँको, केही जस्तो लागेन। त्यसले गर्दाखेरि कहीँ कतै बालेन्द्रमाथि पनि, हाम्रा सम्माननीय प्रधानमन्त्रीमाथि, यद्यपि उनले राष्ट्रपति कुनै विदेशी कूटनीतिक नियोगका प्रमुखहरूलाई घरमा भेटेनन्, बालुबटारमा भेटेनन्, भोज भतेर गरेनन्, आफ्नो ठाउँमा छ, तर कहीँ न कहीँ उनलाई वैदेशिक हस्तक्षेप, राजनीतिक कूटनीतिक हस्तक्षेप छ कि भन्ने पुरा नेपाली जनताहरूलाई अहिले भइराखेको छ। त्यो कहाँबाट देखिन्छ भने अहिलेसम्म शिक्षामाथि ट्याक्स लगाएको थिएन, फिस बढाएको थियो, बरु ट्याक्स थिएन। अब हेर्नुहोस् त, तमाम लाखौँ बोर्डिङ स्कुलका टिचरहरू दसौँ महिना दिनसम्म रोडमा आए, त्यो अहिलेसम्म सम्बोधन हुन सकेका छैन। किन? कि ती बोर्डिङहरूलाई अनुदान दिएर राष्ट्रियकरण गर्नु पर्यो, त्यो पनि सकिया छैन। जल जमिन उद्योग धन्दा कहीँ कतै के गर्न सकिया छैन। अब आर्मीको जिम्मा लगाएर कपडा कति बनाउने? हिजोको जस्तो होइन नि, भिरकुटी कागज बनाएर पेपर छाप्ने। नेपालको पेपर छाप्दा 10 रुपियाँ लाग्छ, चाइनाबाट आउँदा 3 रुपियाँमा आउँछ। अहिले 5 रुपियाँमा कलम आइरहेछ, नेपालमा उत्पादन गर्दा 100 रुपियाँ लाग्छ।
गर्ने के?
गर्ने के? अब नेपाललाई एउटाले घडी बनायो, 7 लाख रुपियाँको घडी लाउने को? हामीलाई त 100 रुपियाँको घडी चाहिएको छ, 10 रुपियाँको चाहिएको छ।
10 रुपियाँको चाहिएको छ नि।
अब के छ भने स्वदेशी उत्पादन जिरो, अनि विदेशी उत्पादन ल्याएर थोपारेर हिरो।
अनि यस्तो तरिकाले जनताहरू बाँच्न सक्लान् त सर?
त्यस कारणले के हो भने,
खान नपाउने स्थिति आउन थालिसक्यो।
हो म भन्दैछु त, त्यस कारणले के हो भने केही छैन।
स्वदेशी उत्पादन केही छैन, विदेशी उत्पादन मात्रै छ।
अब भनौँ न, ठुल्ठुला कुरा गरेका छन्,
व्यापार घाटा बढेको बढै छ, कुरा ठुल्ठुला मात्रै छन्, साना कुरा केही पनि छैन।
केही छैन। अब यो के हो भने, यो सबै के हो भने मास मिडिया, हिजो पनि म भन्दै आएको छु, 33,000 स्लिपर मिडियाहरूले चलाएको सरकार त्यही मिडियाले ध्वस्त गर्छ। तपाईँ हेर्दै जानु होला, बालेन्द्रले यहाँ 20वटा राम्रो काम गर्यो भने एउटामा चुक्यो भने बालेन सरकार जतिखेर पनि ढल्न सक्छ। रविका कुरै छोडिदिनु, रविलाई त आउनै दिँदैन।
तर हेर्नुहोस् त, बालेन शाहले त्यो गणेश नेपालीको आत्मदाह प्रकरणपछि ट्राफिकमाथि प्रश्न उठ्यो, महानगरमाथि उठ्यो, सरकारमाथि उठ्यो, सङ्घीय सरकार र प्रदेश सरकार अथवा स्थानीय सरकार भनेर झगडा गरे, कोकोहोलो गरे। एका बिहानै सञ्चार माध्यमका गेटमा लगेर सरकारी मान्छेहरूले नै गाडी राखे, अननोन मान्छेहरूले ती नम्बर प्लेट प्रष्ट देखिने, दर्ता कहाँ भएको छ देखिने, सञ्चार गृहका गेटमा राखे, नेताका गेटमा राखे, पुलिसलाई पुरा थाहा भए जसरी जुरुक्क उठाएर लग्यो। अहिलेसम्म सजाय भए पनि थाहा छैन, जरिमाना भए पनि थाहा छैन, कसका गाडी हुन् सार्वजनिक पनि हुन्न। सरकारले हामी होइन भन्छ, रासोपाले विज्ञप्ति निकाल्छ, अनि सरकारले हाम्रो होइन भन्छ, छानबिन गर्दैन, कसको हो भनिदिँदा पनि भनिदिँदैन। यस्तो पनि हुन्छ सर?
यो त म दावाका साथ के भन्छु भने यी नयाँ देखिएका चाहिँ पुराना मनोरोगी हुन् क्या। 50 सालमा तपाईँ हामी राम्रै होसमा आइसकेका एउटा बुझक्कड मान्छे भनौँ न, मदन भण्डारी मरे भनेर 3-4 जनाको लास भएको होइन। त्यस पछाडि मदन भण्डारीको आफ्नै धर्मपत्नी राष्ट्रपति हुँदा र तिनकै पार्टीका 1000 जना मन्त्री र प्रधानमन्त्री हुँदाखेरि मदन भण्डारीको भुत्ला कहाँ झरेको थियो भने पत्ता लाग्यो? लाग्यो? नेपाली जनताका राजनीतिक दलका देश विदेशसम्म पहुँच भएका राजदरबार हत्याकाण्ड हुँदाखेरि ज्ञानेन्द्रलाई दोष लगाए, आजसम्म यिनीहरूले पत्ता लगाउन सके? बहालवाला राष्ट्रपति बोल्न सक्छन्? हिजो त प्रचण्डलाई प्रचण्ड भनेको ज्ञानेन्द्र हो, ज्ञानेन्द्र भनेको प्रचण्ड हो भन्ने राष्ट्रपतिले पत्ता लगाउन सके? तपाईँ कुरा गर्नुहुन्छ गाडीको, यस्ता हजारौँ गाडी दिनदिनै आउँछन्, दिनदिनै जान्छन् यहाँ। अर्को म भनौँ,
कसले राख्यो त सञ्चार गृहको गेटमा लगेर? खै त सरकारले पत्ता लगाएको?
यिनीहरूले नै राखे, यिनीहरूले नै राखे, यिनीहरूले नै दबाए। यसमा काङ्ग्रेस, एमाले, माओवादी, साओवादी सबैको संलग्नता छ। लुका जस्तो गर्ने, देखा जस्तो गर्ने, अनि आफै खुसी हुने।
तर त्यसको कनेक्सन त सबै राजसभाका नेताहरूतर्फ गयो नि त।
यस्तो म भन्दैछु त, यी रासोपाका नेता भनेकै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका छोराछोरी त हुन्। ए बाबा, यिनी कुनै अमेरिकाबाट ल्याएर अमेरिकनले जन्माइदिया त होइनन् नि त। कोही छ? बरु उनीहरूले पालेर राखेका नयाँ नौकर हुन् क्या यिनीहरू। त्यसरी बुझ्नुहोस्, हिजो 12 बुँदे सम्झौताका दासहरू थिए, त्यो दास हुन् चाहिँ राजाले पालेका भातबहादुरहरू पनि त्यति राप्रपामा छन्, तिनीहरू पनि 12 बुँदे सम्झौताका दास हुन्, तिनीहरूले पनि भात खाइरहेका छन् गणतन्त्रको। नयाँ हुन् कि पुराना हुन्, ती सबै हुन्। केपी ओली हुन् कि खुसबु ओली हुन्, प्रचण्ड हुन् कि ज्ञानेन्द्र शाह हुन्, यी सब के हुन् भने कोही विदेशीबाट पालिएका, कोही दरबारबाट पालिएका।
ज्ञानेन्द्र शाह कि ज्ञानेन्द्र शाही?
ज्ञानबहादुर शाही माननीय जी।
फेरि राजा ज्ञानेन्द्रमा अर्थ लाग्ला।
होइन, ज्ञानेन्द्र शाह राजा जतिको मान्छे त यो देशमा कोही छैन। आजको मितिसम्म गद्दी छोडेर नेपाली जनताको हक हितमा बोल्ने, देशको आफ्नो कल कारखाना उद्योग धन्दाको नम्बर 1 ट्याक्स तिरेर बस्ने कोही माइकालाल छैन। 101 बालेन्द्र शाहले पनि कति कर तिरेको छ अहिलेसम्म कहीँ आयो मार्केटमा? 200 तोला सुन भएका मन्त्रीहरू छन्, यिनीहरूको कहीँ आयो हामीले यति कर तिर्यौँ भन्ने? अर्थमन्त्रीले कति कति कर तिरेको छ कहीँ आयो? तर पञ्चायतका मन्त्रीहरू अहिलेसम्म कहीँ कतै कलङ्क भएको देख्नु भएको छ? छैन नि। कारण के हो भने सुशासनको नाममा कुशासन गर्दै गरेका बालेन्द्र सरकारका पदाधिकारी, मन्त्रालयका कार्यप्रशासकीयहरू हो, यिनीहरूले गर्दा के भइरहेछ भने अहिले यिनीहरूको सरकार ढलमल ढलमल भइरहेछ। अनि त्यो ढल्ला र हामी खाउँला भनेर हिजोका व्यक्तिहरू बसेको हुनाले हल्ला बढी भएको छ।
तिनको त आशा गर्ने ठाउँै छैन, त्यो सम्भवै छैन। तर ढलपल ढलपलमा चाहिँ उनीहरूकै बल पुग्या देखिन्छ क्या। जस्तै अर्थमन्त्री र प्रधानमन्त्रीको बिचमा तिक्तता, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको बिचमा तिक्तता, अब अर्थमन्त्री र सभापति रवि लामिछाने एकाएक 24 घन्टा त्यो दूषित थानी रिसोर्ट, नामै कस्तो खतरा छ, दूषित, पहिले नै दूषित छ है, यो के नाम राखे होला, दूषित थानी रिसोर्टमा 24 घन्टा बिताए। त्यहाँबाट सुनेअनुसार अब स्वर्णिमलाई प्रधानमन्त्रीका रूपमा रविले अगाडि सार्ने रे भन्ने समाचारहरू समेत यता कता फैलिन थालिसके। उनीहरू केका लागि बसे र रविले के बालेनले त स्वर्णिमलाई हटाउनै खोजे जस्तो कुरा आयो। अहिलेलाई म मिलाएर लैजान्छु, थामथुम पार्छु भनेर रविले भनेपछि स्वर्णिम चाहिँ खुसी भए भन्ने समाचार बाहिर आइराखेको छ। अनि बालेनको टिमले चाहिँ त्यो कुमार बेन लगायतको सचिवालय हटाउनु पर्यो भनेर रविले प्रस्ताव राख्ने, अस्ति भेट भएपछि बालेनले चाहिँ त्यो विधानमा चाहिँ संसदीय दलको नेता चाहिँ सभापतिले हटाउने, त्यो चाहिँ के हो? त्यो शङ्कास्पद छ। अब चिसो त पस्यो नि, के हो साँच्चीकै रवि अति भएर स्वर्णिमलाई अगाडि सार्न खोजेको र स्वर्णिम अर्थमन्त्री मात्रै होइन प्रधानमन्त्रीमै चम्किने स्थिति आएको हो कि बालेन र रविकै बिचमा द्वन्द्व, बालेन र स्वर्णिमकै बिचमा द्वन्द्व, उनीहरूको गोप्य भेटघाट, यसले के सङ्केत गर्छ?
यसमा म सरासर के भन्छु भने हिजो 46 सालदेखि आजको मितिसम्म हरेक पार्टीका दुई व्यक्ति टक्राउ सुरु भएको छ, जहाँ पनि दुईजनै नै टक्राउ भएको छ। चाहे त्यो देउपा र कोइराला परिवार होस्, चाहे त्यो मधेसमा महन्तहरूको होस् कि यादवहरूको होस् है, चाहे त्यो माओवादीका प्रचण्ड र बाबुराम हुन् या एमालेका माधव नेपाल र केपी ओलीले हुन्।
केपी ओली हुने,
पछिल्लो पटक केपी ओली, पहिला त मैनालीहरू थिए नि त, त्यहाँ पनि चार घरानाहरू थिए नि त त्यहाँ। अब राप्रपा त जन्मिँदै दुईटा जन्मिया हो, चन्द्र थापा अहिले त 5वटा भइसके। यिनीहरूका के कुरा गर्नु, यिनीहरू त भात मारा मात्रै हुन्, भात खानु पलिकेका, अर्काले पस्किदियो भने खाने मात्रै हुन्। अब जहाँसम्म रह्यो कङ्ग्रेसको कुरा र रविका कुरा, अब नेपालको डेमोक्रेटिक एलायन्समा यी दुईटा पार्टी स्थापित हुन सक्छन् भन्ने हो। अब एउटातिर रवि रहेछ, अर्कोतिर बालेन। अब यदि रविले बालेनको विकल्प खोजेका हुन् भने त्यो रविजीलाई ठुलो महाघाँडो हुन्छ, रविजी पतनको बाटोमा जानुहुन्छ। किनभने आज होइन कि हिजोको मितिदेखि बाग्लेजी चलायमान व्यक्ति हुन्, सारा संसारलाई थाहा छ। हिजो उहाँ संसदमा काङ्ग्रेसको प्रतिनिधि गरिरहँदा
काङ्ग्रेसको गरेनन्,
काङ्ग्रेसकै बोलीबाला बोलिरहेका थिए कि उनीहरू संसदमा गएनन्, तर कङ्ग्रेसकै भाषा बोलेका थिए नि हरेक पटक पटक। रविलाई कसरी गाली गरेका थिए राजनीतिकमा हेर्नुहोस्, हुन त उनले राजनीतिमा दुश्मन र मित्र कोही छैन भन्लान्, तर उनको आत्मीयताबाट के थियो भने महान अवसर खोज्ने। हिजो भाउजूको फरिया समातेर विदेशबाट आउने बित्तिकै राष्ट्रिय योजनामा छिरे, भूतो बाङ्लो कुनै काम गरेकै छैन। नेपाली जनतालाई उनी बाग्लेजीको कुनै एउटा उदाहरण दिनुहोस्, पाइँदैन। अहिले अर्थमन्त्री हुँदाखेरि त दसैँवटा जतिवटा काम दिए नि देशलाई बर्बादतिर धकेल्ने, जनतालाई चुसेर खाने करबाटै देखिसकियो। अब रह्यो कुरा बालेनका,
अब त प्रधानमन्त्री बन्ने ख्वाब पो देख्न थाले त रविले त।
नै मैले अस्ति पनि भने नि, रवि र बाग्लेजी यिनीहरू भनेका महत्त्वकांक्षी, धेरै महत्त्वकांक्षी व्यक्तिहरू हुन् यिनीहरू। देशको नाक त च्यातेर जाने मान्छे कति हुन्छ, स्वाभिमानी हुँदैन नि त्यो। म नेपालमै गरेर खान्छु, बरु माटो ढुङ्गासँग गरेर खान्छु भन्ने मान्छे यहीँ देशी विदेशीहरू आएर यहाँ अरबपति हुने, काठमाडौँको रवि चाहिँ कङ्गालपति हुन्छ भन्ने कसैलाई थियो र? उनी त विदेशमा गएर खरबौँ कमाउँछु भनेर आयो नि त, त्यहाँ टिक्नु नसकेर लास्टमा त्यहाँको सरकारले मुद्दा मामिला लगाएर त्यहाँको श्रीमतीले पनि छोडेर भागेर यहाँ आएर हाम्रो एउटा दिदीबहिनी बिहा गरे। तिनीबाट फस्टाएर आएका मान्छे हुन्, लाखौँ मान्छे सहकारीबाट ठगिएका छन्। त्यो बालेनले त्यो आउट गर्नु सक्छ? अदालतले आउट गर्नु सक्छ? सक्छ सर्वोच्च अदालतको आदेश काट्नु सहकारीमा? हिजो जिल्लाले काट्यो होला, सहकारीको सर्वोच्चले कसरी सफाइ दिन सक्छ? ठुलो घाँडो छ यो। आम क्वेसन उठ्छ रविजीमाथि। यो हिजो नागरिकता र पासपोर्ट चोख्या जस्तो होइन नि त यो त हो।
त्यही भएर त उनले स्वर्णिमलाई अगाडि सारे।
अब यसकै चलखेलमा कहीँ कतै अर्थमन्त्री मिलेर अर्थ उपार्जन गरेर त्यो पैसा तिर्छु भन्ने बाटो हो कि शङ्काको सुविधा त पाउँछ।
यदि स्वर्णिमलाई अगाडि सारेर बालेनलाई हटाए भने, किनभने संसदीय दलको नेता हटाउन सक्ने अधिकार त उनको हातमा छ नि, यदि त्यो धारा प्रयोग गरेर बालेनलाई संसदीय दलको नेता हटाएर स्वर्णिम अगाडि बढायो भने के हुन्छ?
अब म भन्दैछु, बालेन सत्ताच्युत हुन सक्दैनन्। बालेनको त्यो पार्टीभित्र अभूतपूर्व शक्ति छ, त्यो शक्तिले बालेन्द्रलाई बचाउँछ। रवि चाहिँ सेकेन्ड पार्टी भएर बस्छन्। बाग्ले र रविले त्यो बेला सत्ताको मुख पनि देख्न पाउँदैनन्, लेखेर राखेको हुन्छ।
कसरी?
बालेन्द्र त्यो पार्टीभित्र बहुमत पुर्याउँछन्। 40 र 60 छ नि राजनीतिक दल ऐन, बहुमत प्राप्त दलको नेता होइन कि पार्टीकै नेता को हुन्छ त त्यो बेला?
बालेन
बालेन हुन्छ, लेखेर राख्नु होला।
त्यो सम्भावना छ
बाग्लेले सक्दैनन्। बाग्ले भनेका त्यो वरिपरि घुम्ने दुई चारवटा अङ्ग्रेजी शब्द राम्ररी बोल्ने दुईजना बसेका छन्, तिनीहरूभन्दा महान चतुर छ बालेन्द्र सरकार।
भने स्वर्णिमको काँधमा बन्दुक राखेर बालेनलाई हान्न खोजेका छन् नि त रविले।
त्यो सम्भवै छैन। जसरी हिजो तपाईँले माधव नेपालले ओलीलाई अगाडि बढाएर बुटवलमा बढारेको होइन त
झलनाथले,
झलनाथले, अनि पछि आएर वामदेवले सहयोग नगरे अब ओली अध्यक्ष हुन्थे।
तर हेर्नुहोस् त,
हो, त्यस्तै अवस्था के हो भने बालेनलाई तर्साउनका निमित्त दुईजना खेलाडी, भोलि यो रणनीति के बालेन्द्रलाई थाहा नहोला र?
तर विधानमा त्यस्तो बनाइदियो नि त
विधान त त्यो बेला के हुन्छ भने जुन बेला बहुमत पुग्यो भने विधान त राजनीतिक दल सम्बन्धी ऐनले नै च्यात पारिहाल्छ नि, त्यसको कुनै कठिनाइ देख्दैन म।
भने यो रवि र स्वर्णिम कच्चा खेल खेल्दैछन्।
धेरै कच्चा, यदि त्यो हो भने धेरै कच्चा खेल गर्छन्, नेपाली जनताले दिएको म्यान्डेटको घात गर्दैछन्, त्यो घात चाहिँ उनीहरूमाथि प्रतिघात हुन्छ, त्यो लेखेर राखे हुन्छ, त्यो मालाफाइड हुन्छ।
अब अदालतले पनि त फेरि हेर्नुहोस् त, शाहीकालीन झल्को क्या, राजा ज्ञानेन्द्रले शाही आयोग बनाउनु भयो, अदालतले खारेज गरिदियो, त्यही दिनदेखि उहाँको दशा सुरु भयो, त्यो ऐन नियम विपरीत उहाँले बनाएको आयोग। अहिले पनि बालेन शाहले सम्पत्ति छानबिन आयोग बनाए, अदालतले नै त्यसलाई चाहिँ रोक लायो भनेपछि त एउटै एउटै बिन्दु भएको छ कि अदालतले प्रत्येक बालेनका कदममा झड्का हानिरहेछ भने बालेनले त के रवि र स्वर्णिम भन्नुहुन्छ, अदालत पो छ त।
मैले अघि नै एउटा शब्द भने नि, हिजो रुल अफ ल थियो, अहिले रुल बाई ल गरेको कारण हो कि यो रुल बाई ल।
हतार पनि अलि बढी गर्यो कि पक्रिने नियम कानुन ऐन नियम केही नबनाएर झ्याप्पै पक्राउ गरेको छ।
हामी कहाँ उहिले लोकेन्द्र बाजेले भनेको थियो कि केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाश, त्यही किसिमको अहिले भनौँ न तपाईँ हामी अध्ययन गरौँ न, 7-8वटा जुन महत्त्वपूर्ण व्यक्तिहरू ल्याएर भ्रष्टाचारमा कारवाही बढाउने भनेका थिए, ल्याएको थिए, तर देखेका पनि हुन्, उनीहरूले गरेको पनि हो, तर कानुनको अगाडि देखिएन।
यही हो यो। तर कानुनले यिनीहरू हतार गर्दा लतार भयो,
अब कानुनको अगाडि नदेखिएपछि तपाईँ हामी न्यायाधीश भए पनि के गर्ने? प्रमाण हुनु परेन हो।
त्यही भएर चुप्पा लागेर काम गर्नु पर्थ्यो क्या हल्ला भन्दा,
अब यो एउटा कहावत छ नि उहिलेको बुढापाकाहरूले, 99 रुपियाँ जहिले पनि 99 हुने, 1 रुपियाँ पुर्याउन नसक्दा 100 रुपियाँ नहुने, जहिले पनि बुढो टेन्सनमा हुने। एक दिन बुढीले सोधेछ यो 99मा किन टेन्सन गरे भने तिमीलाई थाहै छैन, अब एक कान दुई कान मैदान भएछ छिमेकीमा, हे म 100 बनाइहाल्छु भनेपछि ल लैजा त 100 बना। अब त्यस कहाँ पनि कहिले पुगेन, किनभने कमाइ नै 1 रुपियाँ हुन्थ्यो, कुनै दिन 50 पैसा हुन्थ्यो, अब घर खानु पनि पर्यो, अनि त्यो सही नहुने क्या। अहिलेको ठ्याक्कै यो गति चाहिँ अहिले हाम्रो सम्माननीय बालेन्द्र सरकारको छ क्या। उहाँले गर्नु खोजेको काम सही कहिले पुरा पुगेको छैन, किनभने उहाँको पछाडिको जो टिम छ त्यो नै गद्दार छ क्या।
त्यो नै वेदना। ल ठिक छ, अब अन्तिममा छु। यो कुरा तपाईँ हामीले जति भनेको छौँ योभन्दा बढी त ज्ञानबहादुर शाही राष्ट्रिय प्रजातन्त्र पार्टीका अब नेता भनौँ सांसद भनौँ जापानमा गए, जापानबाट उनले जुन भिडियो सन्देश बनाए उनले के भन्न बाँकी राखेर कालीकोटमा लडेर भिरमा अड्किएकी एउटा बहिनीको अकालमा ज्यान गयो, सरकारले उद्धार गर्न सकेन, राजनीति बढी भयो भनेर उनले जब रोस्टमबाट गृहमन्त्रीमाथि आक्रोश पोखे, त्यसको प्रत्युत्तरमा रासोपाका नेता कार्यकर्ताले सामाजिक सञ्जालमा उनलाई लखेटेको लखेटै थिए। त्यसमाथि जापान गए, जापानमा फेरि कुटाइ खाए अथवा कहाँ गए के गरे बदनाम गरे श्रीमती के के भनेर हाल्दै अरूले फोटो खिचे। उनले त त्यहाँबाट के बाँकी राखेर घन्टे ग्याङदेखि खराने ग्याङदेखि लिएर टिओबीदेखि सहकारी ठगी, तपाईँ हामीले त अन्तर्वार्तामा त्यस्ता शब्द प्रयोगै गर्न सक्दैनौँ। ज्ञानबहादुर शाही र रासोपाको सामाजिक सञ्जालमा जुन किसिमको द्वन्द्व देखिएको छ, कुनै बेला रवि कहाँ गएर उपसभामुख माग्ने यिनै ज्ञानबहादुर थियो, अहिले सहकारी ठग भए रवि। कुनै बेला चाहिँ रासोपालाई 5 सिट पुर्याएर हामी 2/3 पुर्याइदिन्छौँ भन्ने यिनै ज्ञानबहादुर शाही थिए, आज घन्टे र टिओबी देख्न थाले ज्ञानबहादुर शाही। के भन्नुहुन्छ ज्ञानबहादुर शाहीको यो कच्चो अपरिपक्व अभिव्यक्ति यसरी बोल्ने हो एउटा जिम्मेवार नेताले?
अब मैले आरोप यी रासोपा र संसदहरूमाथि आरोप प्रत्यारोप लाउनुभन्दा पनि अहिलेको संसद अपरिपक्व र अनुभव नभएको र दूरदृष्टि नभएका र कूटनीतिक मूल्य मान्यतालाई नजिकबाट अध्ययन नगरेका हुन्। त्यसलाई इङ्ग्लिसमा भन्छ नि a little knowledge is dangerous thing भने जस्तै यिनीहरूले नपाउनेले पायो भनेको छ नि, हाम्रो नेपाली उखान होइन कि इन्डियामा पनि चर्चित छ, नपाउनेले केरा पायो बोक्रासित खायो।
बोक्रेसित खायो।
अब के हुन् भने हिजो रोडमा राजतन्त्र मुर्दाबाद भन्दै हिँडेर दुई चारजनाले 5-10 हजार रुपियाँ तलब दिएर त्यो एउटा हाम्रो बालकिन सर वरिष्ठज्यू होइसिन्छ मेरो आदरणीय गुरु, उहाँको कार्यकर्ता भएर हिँडेका मान्छेलाई लगेर त्यो ठाउँमा पुर्याइदियो। अब हामी नेपाली जनताहरूले पनि के नै गर्छ भनेर मान्य मन्त्री मान्यजीसम्म पनि बनायौँ, तर अब मान्यजीले के बोल्नुपर्छ भन्ने उहाँहरूलाई थाहा भएन। हेर्नुहोस् है, अब अब उहाँको पार्टी त कस्तो भने नि आमाको रगत खानु हो भ्रष्ट, तर प्रत्येक नेताहरूको चाहिँ 2-2 अरबका घर हुने। कहाँबाट आयो त्यो श्री सम्पत्ति हेर्नुहोस् यहाँ। हामी पनि त्यही बेलाका विद्यार्थी नेताहरू, छोटे मोटे नेता त हामी पनि थियौँ, तर हामीहरूको नै ऋण बढ्दै गइरहेछ, धन घट्दै गइरहेछ, उहाँहरूको चाहिँ धन बढ्दै गइरहेछ। त्यसमा ज्ञानबहादुर शाही अचुक छैनन्। यद्यपि उहाँ राजा ल्याउनुपर्छ भनेर वकालत गर्छन्, तर राजा कसरी ल्याउने 1 2 3 4वटा भन्नुहोस् न भन्दाखेरि भन्न सक्दैनन्, किनभने त्यो कहिले त्यो स्कुलिङ गरेकै होइन। हामी त दम्ब साथ के भन्छौँ भने 36 वर्षदेखि राजतन्त्रको वकालत गर्दै आएछौँ, 110वटा उपायहरू छन् राजा यसरी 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 ल्याउने, नेपालभित्रै भएकालाई प्रतिस्थापित गर्ने हामीसँग छन् नि, तर हाम्रो आर्थिक सामर्थ्य छैन। राजनीतिक दम्ब छ, शक्ति छ, बल छ, बुद्धि छ, विवेक छ, तर प्रयोग गर्ने थलोलाई चलायमान गर्ने, सञ्चालन गर्ने आर्थिक सामर्थ्य छैन। त्यस्तै अहिलेको बालेन सरकारको के छ भने यिनीहरूको राज्य शक्तिलाई कसरी सञ्चालन गर्ने, कसरी कार्यविधि अगाडि बढाउने, कसरी पार्टीको आन्तरिक द्वन्द्वलाई समाधान गर्ने, कसरी सरकारको उत्थान गर्ने र कसरी जनताको पहुँचका कामहरूलाई बढी पनि चाहिएको छैन जनतालाई त, शिक्षा, स्वास्थ्य, शिक्षा र रोजगार जम्मा 5वटा चाहिएको छ, त्यो पनि गर्न नसक्ने 184 जना लिएर बसेको रवि र बालेनको सरकार के हो भने यो निरही सरकार हो क्या। यति भएर पनि गर्न सक्दैन भने अनि हामीले राम राम भन्नु बाहेक के भन्न सक्छौँ? सकिँदैन नि। त्यस्तै के हो भने अहिले रासोपा र ज्ञानबहादुर शाहीको द्वन्द्व, यो all little knowledge is dangerous thing हो, अरू केही होइन दुइटैको, त्यति भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ चक्रवर्ती एजुकेसन अलवेज welcomes.